ल साथीहरू, आज हामीले इङ्ग्लिसको मोडल सेट सल्युसन 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको है। हजुरको साथीहरू फुल मार्क भनेको 75 हो, पास हुनलाई 30 पनि ल्याउन पर्दैन, हामीले 35% हो। 75 मार्कको 35% भनेको साथीहरू 27 हुन्छ है, बुझ्नुहुन्छ नि। हजुरले 27 ले पास भइन्छ। यो भिडियोमा मैले कसरी सिकाउँछु भन्दाखेरि हजुरलाई एकदम एक्जाम ओरिएन्टेड भएर है, बुझ्नुहुन्छ नि। स्पेसल्ली हामीले कसरी सल्भ गर्ने, धेरै साथीहरूलाई के डाउट हुन्छ भने पछाडिबाट सल्युसन गर्दाखेरि राम्रो हुन्छ कि यो अगाडिबाट एक नम्बरबाट यो अनसिन प्यासेजबाट गर्दाखेरि सोल्युसन गर्दा ठिक हुन्छ भन्ने उस छ है, क्या डाउट छ के। आज मैले सिकाउँछु हजुरलाई क्वेसन नम्बर कतिबाट सल्भ गर्दा बेस्ट हुन्छ हजुरलाई। हजुरले साथीहरू कहिल्यै पनि सुरुमा अनसिन प्यासेज नगर्नु होला है, किन भन्नु होला, अनसिन प्यासेज गर्दाखेरि के हुन्छ, एउटा त एकदम हार्ड आइदिन्छ अनसिन प्यासेज, अलि हार्ड हुन्छ, अरूभन्दा नर्मल्ली हार्ड हुन्छ, बुझ्नुहुन्छ नि। त्यसपछि हामीले त्यसमा टाइम कन्ज्युमिङ हुन्छ के, त्यसलाई हल्का टाइम कन्ज्युम भने तपाईँलाई होपलेस गराएर त्यसै आत्तिने हुन्छ। त्यही भएर एकदम जान्नुभएको छ भने उस ग्रामरबाट सुरु गर्नु, ग्रामर हल्का हल्का आउँदैन भने के गर्नुहोस्, क्वेसन नम्बर 2बाट सुरु गर्नु है। अझ आज हामीले केबाट सिक्छौँ, ग्रामरबाट सिक्छौँ है, बुझ्नु नि। सन्द सुरुमा ग्रामर गर्नुहुन्छ कि हजुरलाई ठिक्क आए पनि ग्रामरबाट सुरु गर्नुहोस्। हेर्नुहोस् त, ल हामीले आज केबाट सुरु गर्छौँ साथीहरू, ग्रामरबाट है। यो भनेको एक्जाम ओरिएन्टेडलाई बेस्ट ट्रिक सिकाएको है हजुरलाई, ट्याक्कै यहीँ आउँछ भन्न पनि छैन, एकदम यहाँ चाहिँ सिक्नुहोस् कि कसरी सल्भ गर्ने हो त हामीले एक्जाममा हाइयर मार्क ल्याउनुलाई, त्यसरी सिक्नुहोस्। हेर्नुहोस् त, ग्रामर भनेको सन्देश र क्वेसन नम्बर 7 मा आउँछ। यस्तै गरेर लेख्नुहोस् है, क्वेसन नम्बर 7 एन्सर गरेर ट्याक्क बिचमा लेख्नु। कोही साथीले यता कुना कुना लेख्नुहुन्छ क्या, स्ट्याप्लर गर्दा गायब हुनसक्छ, त्यही भएर ट्याक्क बिचमा लेख्ने क्वेसन नम्बर 7 को एन्सर भन्नुहोस्। हेर्नुहोस् त, एमा के भन्यो, this car is old fashioned, I want to buy a much one भन्यो। हेर्नुहोस् त के भन्यो, एप्रोप्रिएटिभ एक्जेक्टिभ। हजुरलाई थाहा नि त क्वेसन नम्बर एमा के आउँछ भनेर मैले सिकाइसकेको छु, एडभर्ब र एडजेक्टिभ आउँछ। हामीलाई के भनौँ, एडजेक्टिभबाट भनौँ होइन। सन्द सुरुमा हेर्नुहोस् त, अब मच के हुन्छ भन्नुहोस् त, यो भनेको कम्पेयर गर्नेवाला आयो कि मच हजुरले यसमा बिगर गराए पनि हुन्छ, तर साथीहरू ओल्ड भनेको भएर न्युवर गराउँदा बेस्ट हुन्छ है, न्युवर वान गराउँदा बेस्ट हुन्छ। अब हामीले हेर्नुहोस् त बीमा हेरौँ, बीमा भने केबाट आउँछ, सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आउँछ, हजुरलाई थाहा छ। Neither Seema nor her parents, हामीले यो नर आयो भने नाइदर नरको केसमा के भनेको पछाडिको हेर्न पर्छ भने सिकाएको हजुरलाई मैले। पछाडि के छ हेर्नुहोस् त, एस भनेपछि प्लुरल हुनुभयो। अब प्लुरल भनौँ होइन, यहाँ चाहिँ हेर्नुहोस् त हेयर भनौँ नि, प्रेजेन्ट टेन्सको कुरा गरौँ। प्रेजेन्ट टेन्स भएर के गर्नु पर्यो, हामीले लिभ्स मात्र गराउनु पर्यो कि, एस लाग्ने भएन, लिभ मात्र हुने भयो, किन यहाँ त प्लुरल छ। अब अर्को हेर्नुहोस् त प्रिपोजिसनबाट आउँछ सीमा, why do you stare, correct preposition भन्छ, why do you stare at me हुन्छ है, एट मी। अब अर्को हेर्नुहोस् त, you dot dot think it is interesting but I think it is ridiculous गरे। तिमीले सोध्छौ कि यो एकदम मजेदार छ, मलाई लाग्छ यो खतम छ। हेर्नुहोस् त के हुने भयो, माइट भनेको हुन सक्छ भनेको, सुड भनेको हुन पर्छ भनेको, कुड भनेको सक्थ्यो भनेको सक्थ्यो, मस्ट भनेको हुनै पर्छ। अब गर्नुपर्छ यस्तो त मिल्दैन, कुड सक्थ्यो भन्ने पनि मिल्दैन, मस्ट हुनै पर्छ भन्ने पनि छैन, माइट हुने भयो, माइट हुन सक्छ भनेको माइट हुने भयो के भन्नुहुन्छ, हुन सक्छ, तिमीलाई रिडिकुलस लाग्न सक्छ तर मलाई इन्ट्रेस्टिङ लाग्न सक्छ भनेको हुनेछ भने। अब अर्को हेर्नुहोस् त, डीमा भनेको हामीलाई केबाट आउँछ, टेन्सबाट आउँछ साथीहरू। हेर्नुहोस् त, Kalika dot dot her breakfast before she went to her college. यहाँ चाहिँ अब कसरी छुट्याउने हेर्नुहोस् त, बिफोर प्लस भब टू आयो नि, हेर्नुहोस् त बिफोर प्लस भब टू आउँदा केमा चेन्ज गर्नुपर्छ, भब टू भनेको कुन होला भन्नुला, वेन्ट भनेको गोको भब टू भनेको वेन्ट है, बिफोर प्लस भब टू आयो। बिफोर प्लस भब टू आउँदा के गराउनु पर्छ साथीहरू, हामीले पास्ट पर्फेक्ट गराउनु पर्छ। पास्ट पर्फेक्टको फर्मुला के हो, ह्याड प्लस भब थ्री। अब ह्याड त लगाउन पर्यो हामीलाई। अब हेर्नुहोस् त ह्याब, अब ह्याब भनेको भब हो, ह्याबको भब थ्री के हुन्छ, ह्याडै हुन्छ, ह्याड ह्याड हुने भयो, नझुक्किनु होला। अब यस्तो बुझ्नु भएन भने ग्रामर चेक गर्न सक्नुहुन्छ, गएर प्लेलिस्टमा गएर टेन्सकोहरूलाई मैले डिपली सम्झाएको छु। अब हामी नेक्स्ट हेर्छौँ है। ल साथीहरू हेर्नुहोस् त, अर्को भनेको हामीले के गर्छौँ, अब एफमा भनेको साथीहरू हामीलाई के आउँछ गरेर भन्नुहोस् त, यसमा भनेको जिरन्ट र इन्फिनिटीबाट आउँछ होइन। इन्फिनिटी भनेको साथीहरू टु प्लस भयो वान, जिरन भनेको आइएनजी। हामीले हेर्ने भनेको कि यो हो कि यो हो कि एन्सर, यिनीहरू दुइटा जसरी पनि इन्टु भए होइन हाम्रो एन्सर, हजुरलाई थाहा छ, मैले सिकाइसकेको छु हजुरलाई। हेर्नुहोस् त, it didn't stop. अब स्टप प्लस मैले के हुन्छ भनेर सिकाएँ हजुरलाई, स्टप प्लस भब फोर हुन्छ, टु प्लस वान लाग्ने भयो भने यहाँ चाहिँ स्टप प्लस रेनिङ हुने भयो अटोमेटिकली। अब जान्नुभएको छ, सिकाएको छु मैले हजुरलाई।
अब अर्को हेर्नुहोस् त, जीमा हेर्नुहोस् त, Urmila choose to be a doctor. हेर्नुहोस् त, she wanted to serve the poor, correct conjunction, संयोजकको प्रयोग गर्ने गरेर। हेर्नुहोस् त, उर्मिलाले के गर्छ, डाक्टर बन्न मन छ, उनले किन यो गरिबहरूको सेवा गर्न चाहन्छन् गरेर, किन, because हुने भयो, because she wanted to serve the poor, यो हुने भयो। अब हेर्नुहोस् त, एचमा हामीलाई रिलेटिभ क्लजबाट आउँछ। हेर्नुहोस् त, इन 2072 बियास, अब हामीलाई वेयर when that then दियो होइन, there was earthquake in Nepal. There भन्ने कुरा नि टाइमको कुरा हेर्नुहोस् त, टाइमको कुरा नि टाइमको कुरा र वेन हुने भयो के, वेन टाइमको कुरा र वेन हुने भयो हाम्रो। अब यहाँ हेर्नुहोस् त, भोइस, अब आईमा केबाट आउँछ भन्नुहोस् त, भोइसबाट आउँछ। Someone is preparing the tea भयो। अब हामीले के गराउने हो, पेसिभ भोइस। हाम्रो सब्जेक्ट के हो हेर्नुहोस् त, the T भनेको सब्जेक्ट हो, the T हेर्नुहोस् त, is plus verb four, is plus verb four आउँदा बित्तिकै के गराउनु पर्छ हजुरले, बिइङ गराउन पर्छ। The T भनेको के हो हेर्नुहोस् त, the T भनेको सिङ्गुलर, त्यही भएर इजै हुने भयो, is verb four आएपछि बिइङ थप्नु पर्यो, बिइङ प्रिपेयर्ड, प्रिपेयर्ड भनेको भर्ब थ्री गराउनु पर्यो। बाई सम वान लेख्न परेन, किन यो त हाम्रो थाहा छैन, को ट्याक्कै चिन्ने छैन। अब हेर्नुहोस् त अर्को के छ, जेमा भनेको स्पिचबाट आइन्छ, I am a good listener but not a good speaker भनेको। Report the sentence with he says भनौँ नि, he says, he says भनेको के हो भन्नुहोस् त, he says भने वर्तमान, यो प्रेजेन्टमा हो कि, प्रेजेन्टमा भयो भएर साथीहरू यता he says भनौँ भने भित्रको केही पनि चेन्ज हुँदैन, जस्ताको त्यस्तै राखिदिने। हेर्नुहोस् त के हुने भयो, he says that थप्नु पऱ्यो है फेरि ड्याट। तर यो चाहिँ यो सब्जेक्ट छ नि, यिनीहरू चाहिँ चेन्ज हुन्छ है। ही भनेको यसको बारेमा नि हिसँग एम लाग्ने कुरो भएन, तर के लाग्छ, इज लाग्छ। He am त हुँदैन, he is हुने भयो, यो चाहिँ नझुकिने। He is a good listener but not a good speaker, यो हुन्छ है। अब हामीले के गर्छौँ साथीहरू, अब हामीले भोकाबुलरी गर्छौँ, क्वेसन नम्बर 8 गर्छौँ। अब क्वेसन नम्बर 8 मा हेर्नुहोस् के भन्यो, एमा which of the following word process, यसलाई के भन्छ, यसमा कसरी पढ्नुहुन्छ, ऊ है साथीहरू, ऊ, यसलाई के भन्छ, यु भनेको के हो, ऊ हो नि, दुईटा थुप्ला आयो भने लामो यु भनेर भन्नु के, लामो ऊ भनेर, ऊ साउन्ड, ऊ साउन्ड कसको आउँछ भनेको हेर्नुहोस् त, कट, कटमा आछ, कट आएको छैन, कप, कप यसमा पनि आएन, कि उट, क्युट, उ आछ नि, यो नि भयो हेर्नुहोस् त, बट, बटमा छैन, बट क्युट हुन्छ है, नझुकिने, यसरी छुट्याउने हो। अब अर्को हेर्नुहोस् त, I dot dot in the garden when plus verb two आइदियो, यो पनि टेन्सैबाट आयो के। हेर्नुहोस् त, when plus verb two आयो भने के गर्नुपर्छ भन्नुहोस् त, when plus verb two आयो भने साथीहरू हामीले केमा चेन्ज गर्नुपर्छ, पास्ट कन्टिन्युमा चेन्ज गर्नुपर्छ। पास्ट कन्टिन्युसको फर्मुला के हो, was were plus verb four. कहाँ छ हेर्नुहोस् त, वाज वेयर भनेपछि बीको हुने भयो वाज प्लस वर्किङ, नझुकिने यसरी। ल अर्को हेर्नुहोस् त, सीमा भनेको सिलेबलबाट दियो है। सिलेबल भनेको नेपालीको क्वेसन नम्बर 1 मा आउँछ नि, कतिवटा उच्चारण कतिवटा सङ्ख्यामा भन्छ नि, त्यही भनेको हेर्नुहोस् त, how many syllable are in the word wonderful गरे, वान्डरफुललाई हजुरले कतिचोटि यहाँ उच्चारण गर्नुहुन्छ यो कुरा सिक्नुहोस्। एइआइओयु यसरी छुट्याउनु, सँगै भयो भए नगर्नुहोस्। एइआइओयु कतिवटा हेर्नुहोस् त, ओ भनेको एउटा आयो, एई कतिवटा भन्नुहोस् त यो वर्डमा तिनवटा, अटोमेटिकली तिनवटा हुने भयो। यो ट्रिक सिक्नुहोस्, सजिलो छ। अब हेर्नुहोस् त, you can have a go है साथीहरू, GO go without any delay. यसमा के भनौँ, गो चाहिँ हाम्रो के हो भने नाउन हो कि भर्ब हो कि एडभर्ब हो कि एडजेक्टिभ? गो भनेको भर्ब हो साथीहरू, नझुक्ने होला। अब अर्को हेर्नुहोस् त, इमा भनेको के भनौँ, I love her head over heel, I love her head over heel गरे, it mean I. अब के भनेको हेर्नुहोस् त, यसको अर्थ के हो, हेटर घृणा गर्छु हो कि माया गर्दिनँ भनेको, लभ हर टु मच एकदम धेरै माया गर्छु भनेको हो कि, love her head and heel, यो त अर्थै दिँदैन, टाउको र खुट्टा भन्ने कुरा आयो। सिम्पली लभ हर, हल्का मात्र माया गर्छु, यसको अर्थ के भन्छ, टु मच लभ है। अब हजुरले सिधै I love you भन्न परेन क्या, हेर्नुहोस् त, I love head over heel भनिदिनु, ट्रिकी लगाएर यसरी गरे पनि भयो। I love head over heel, मैले तिमीलाई एकदम माया गर्छु भनेको, लभ हर टु मच भनेको, नझुकिनुलाई। अब हामीले के गर्छौँ साथीहरू, हामीले ग्रामर सकिसकेपछि क्वेसन नम्बर 6 गर्छौँ। अब किन भन्नु होला, क्वेसन नम्बर 6 मा कति मार्क्सको आउँछ, 10 मार्कको आउँछ।
अब तपाईलाई डाउट लाग्ला कि सबभन्दा सुरुमा त त्यस भन्ने क्वेसन नम्बर यो 6 किन नगरेको होला, 10 मार्क्सको आउँछ, यो किन ग्रामर गरेको भन्नु होला। किन भनेर भन्छ सबभन्दा सुरुमा साथीहरू ग्रामरमा भनेको राइटिङले त्यहाँबाट यो वर्डले कुनै पनि म्याटर गर्दैन। किन ग्रामरमा भनेको मिलेबार मार्क्स आउँछ, त्यसमा थाहा हुँदैन कि को जान्ने छ नजान्ने। हजुरले ग्रामर जानेर सबै मिलाउनु भने के हुन्छ, टिचरको अगाडि इम्प्रेसन बढ्छ। तर यसमा के हुन्छ, क्वेसन नम्बर 6 मा बिग्रियो भन्ने कसैको हुँदैन। यसमा के हुन्छ भने टिचरले मार्क्स कम धेरै थोरै कम दिन सक्छन्। त्यही भएर के गर्नुहुन्छ, सबैभन्दा सुरुमा ग्रामर सक्नुहुन्छ, त्यसपछि क्वेसन नम्बर 6 गर्नुहुन्छ। बुझ्नुहुन्छ नि के भने मैले, यो भनेको इम्प्रेसन, ग्रामरले इम्प्रेसन पार्नुहुन्छ, यतातिर हायर मार्क गर्नुहुन्छ कि। हेर्नुहोस् त क्वेसन नम्बर 6 मा के भनौँ, suppose you are the general manager of Surya Cement, issue of press release in about 300 words on behalf of the factory, the delay in the product of high quality cement. के भन्नु भने एउटा सिमेन्ट कम्पनी रहेछ, त्यसकै सिमेन्ट उत्पादन गर्न ढिला गरेर रहेछ। किन? हाई क्वालिटी सिमेन्ट उत्पादन गर्ने कारणले। अब यसमा धेरै जसो साथीहरू झुक्किनुहुन्छ, यहाँ 300 वर्ड भनौँ नि, फर्म्याट राइटिङ भयो भने हामीले 300 वर्डलाई म्याटर गर्न पर्दैन है। यसै भनेबार 300 वर्ड लेख्न पर्थ्यो, तर यस्तो भन्यो भने फर्म्याट राइटिङमा 300 वर्ड गराउन पर्दैन। हामीले 2 पेज जति, 2-2.5 पेज हाम्रो फर्म्याटबाटै भन्छ, त्यति लेखे इनफ हुन्छ कि। फर्म्याट राइटिङमा जे मन लाग्छ त्यही लेख्ने कुरा हुँदैन, त्यही भएर बुझ्नुहुन्छ नि। सन्द सुरुमा प्रेस रिलिजमा मैले कसरी लेख्न सिकाएको हजुरलाई भन्नुहोस् त। सन्द सुरुमा लोगो गराइदिने, हेर्नुहोस् त 2 4 6 लाइन जतिको लोगो गराइदिनु, आधा पेजै भरिन्छ। यस्तै गरी सफा गराउनु, फोहोरो गर्न पर्दैन, त्यति गराए पुग्छ। हेर्नुहोस् त सिमेन्टको चित्र गराइयो, Surya cement made in Nepal SG, यस्तै लेखिदिनु, केही हुँदैन। त्यहाँबाट के गरिन्छ हेर्नुहोस् त, हामीले अब कम्पनीको नाम सूर्य सिमेन्ट, बुटोल देवीनगर ठाउँको नाम लेख्न पर्यो, कन्ट्याक्ट नम्बर, इमेल, वेबसाइट लेख्नुहुन्छ यो। त्यहाँबाट क्यापिटल लेटरमा के लेख्छौँ, press release for immediate release, एक एक लाइन छोडेर त्यहाँबाट 2 लाइन छोड्नुहोस्। त्यहाँबाट के गर्नुहोस्, टपिक लेख्नु। हेर्नुहोस् त डिले इन the product, यहीँनिर भन्नुहोस् त सिमेन्टलाई ढिलो उत्पादन गर्यो भनेको किन, डिले इन the product. अब हामीले अब हजुर त्यसैमा पुग्छ भने त्यही ठाउँमा लेख्नु, हाम्रो अब यहाँ चाहिँ सकियो, यतातिर जान्छौँ है। अब हेर्नुहोस् त अन्त सुरुमा प्लेस र यहाँ डेट लेख्नुहुन्छ है, नझुक्ने, धेरै साथीहरू लेख्न छुट्याउनुहुन्छ क्या, प्लेस र डेट लेख्नु। अब प्लेस कहाँको लेख्ने भन्नु होला, त्यस्तो म्याटर हुँदैन, जो कम्पनीको त्यसै लेख्ने हो नि त, त्यही भएर त्यसैको प्लेस लेखिदिनुहोस्। अब हेर्नुहोस् त, Surya Cement regret to announce the highly demanded cement due to produce in Nepal from 2081 to 28 due to the some basic standard. अब पहिलो हामीले कतिवटा चारवटा प्याराग्राफ बनाउनु पर्छ नि होइन साथीहरू, भन्नुहोस् त चारवटा प्याराग्राफ गराउनु पर्छ है उसमा, प्रेस रिलिजमा। फर्स्ट प्याराग्राफमा के गर्नुहुन्छ भने वाटको एन्सर दिनुहुन्छ, वाट भनेको डिले इन उस भइहाल्यो, सिमेन्ट भइहाल्यो। वेन भनेको कहिले हेर्नुहोस् त, वेन भनेको यी टाइम दियो नि 81देखि 82सम्म टाइम भयो वेन. त्यसपछि हाउ कसरी हेर्नुहोस् त डिले भएर यो कुरा लेखिदिनुहुन्छ। अब सेकेन्ड प्याराग्राफमा हेर्नुहोस् त डिस्पाइट हामीले एकदम मेहनत गरेको थियौँ तै पनि सकेनौँ भन्ने के हेर्नुहोस् त, despite giving our best effort our team the price and quality made it impossible to prepare in time and ensure the safety of the customer. The decision was made in consultation with the both government and manager for well-being of everyone. सबैको भलाइको लागि हामीले हल्का ढिलो भएको हो भन्ने बुझ्नु, हाम्रो एकदम मेहनत गरेको थियौँ तै पनि सकेनौँ किनकि सबैको भलाइ गर्नको लागि भन्ने। अब हामीले थर्ड प्याराग्राफमा लेख्छौँ है। थर्ड प्याराग्राफमा के गर्नुहुन्छ भने we are disappointed भन्नु कि हामी एकदम क्षमा प्रार्थी छौँ हजुरको अगाडि भन्ने। Disappointed to announce the delay of the most demanded cement but quality insurance left us no choice. हामीले क्वालिटी राम्रो गराउनुको लागि हामीसँग चोइसै अप्सन भएन भनेको। सेड चन्द्रशेखर, एउटा ऱ्यान्डमली जे नाम राख्दै पनि हुन्छ, मेन यो प्रेसिडेन्ट हो कि यो। We appreciate the understanding of the team, customer and we look forward to your good response. हजुरहरूको राम्रो प्रतिक्रियाको आश गर्छौँ, यस्तो भन्ने यो त तिनवटा पर। अब लास्ट प्याराग्राफ पनि लेख्न छ है, हामीसँग कनेक्ट हुनुहोस् भनेर भनेको लास्ट प्याराग्राफ है। Surya Cement will provide further update, अब कुनै पनि बढी जानकारीको लागि भनेको regarding the issue of the cement in the detail. In the mid time customers and encourage to stay connected through our official channel for the latest news and update भइहाल्यो यो त। अब लास्टमा के गर्नुहुन्छ, फर मोर इन्फर्मेसन भनेर चन्द्रशेखर प्रेसिडेन्ट सूर्य सिमेन्ट। धेरै साथीले यो तिनवटा ह्यासट्याग लेख्न छुटाउनुहुन्छ, ह्यासट्याग लेख्न पर्छ है उसमा, बुझ्नुहुन्छ नि केमा, प्रेस रिलिजमा तिनवटा ह्यासट्याग लेख्ने। अब हामीले के गर्छौँ क्वेसन नम्बर 5।
क्वेसन नम्बर 5 भनेको 8 मार्क्सको आउँछ नि, हामीले अब मेन मेनबाट जाँदैछौँ। हेर्नुहोस् त, write a letter to the editor of a national daily newspaper on scarcity of water in your area. हजुरहरूको क्षेत्रमा पानीको अभाव हुनु भएकाले सम्पादकीय लेटर, यो editor letter to the editor लेख्नुहोस् भने। अब हामीले कसरी गर्छौँ हेर्नुहोस् त, फेरि ट्याक्क क्वेसन नम्बर 5 एन्सर यस्तै गरी ट्याक्क बिचमा लेख्ने। एउटा कुरा के थाहा पाउनु भन्दा साथीहरू, 5 मार्क्स 6 मार्क्स 7 होइन, more than 5 4 than question number 4 मार्क्सको 5 marks हुन्छ नि, तिनीहरूलाई ट्याक्क मेन पेज युज गर्ने कि धेरै साथीले यहीँ छिम सकियो आधाबाट युज गरिदिनु, त्यो गर्ने चाहिँ होइन। तपाईँहरूसँग कापी जति पनि थप्न पाउनुहुन्छ, नडराएर थप्नुहोस् न, सुरुबाट छ्याक्क राम्रो देखियोस् कि। हेर्नुहोस् त, सन्देशमा हजुरको एड्रेस लेख्नुहुन्छ, डेट लेख्नुहुन्छ, the editor the Kathmandu Post जे लेख्दै हुनुहुन्छ काठमाडौँ, सब्जेक्ट गर्नुहुन्छ problem of scarcity of water, dear sir वा म्याडम, यस्तै गरी लेखिदिनुहोस्। अब अर्को हेर्नुहोस् त के गर्ने हुन्छ, सन्देशमा फर्स्ट प्याराग्राफमा I would like to draw the attention of Nepal government through your reported newspaper that government must pay attention to the problem of scarcity of water. यो भनेको हेर्नुहोस् त, यति मात्र चेन्ज गर्नुहुन्छ। यो यस्तो हाम्रो हजुरलाई यो के अरे editor letter to the editor दिनु, फर्स्ट प्याराग्राफ यहीँ जा हुन्छ, बुझ्नुहुन्छ, यहीँ जा हुन्छ। अब सेकेन्ड प्याराग्राफमा भनेको हजुरले तपाईँलाई भएको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट र कसरी सल्भ गर्न सकिन्छ त्यसको बारेमा लेख्नुहुन्छ। हेर्नुहोस् त, most of the people lost not only their crops, यो बाली भनेको बाली, as well as their animal, animal पनि गुमाए गरे, due to the scarcity of water, पानीको कमीले। We are facing daily water problem for drinking, खाना लगारे, cooking, washing, cleaning, as well as farming, अब खेती किसानी गर्ने, एन्ड फिडिङ एनिमल, अब एनिमललाई खुवाउन। Our plant are suffering from the dryness and high heat, एकदम गर्मीको शिकार भएको र हाम्रा प्लान्ट भन्नाले अब खेती किसानी गरिन्छ नि त तिनीहरू। टु अब सोल्युसन पनि लेख्नु पऱ्यो, to solve this problem the government should provide the pipeline and high voltage motor to bring water from the underground. के गर्नु पऱ्यो सोल्युसन, हामीलाई पाइपलाइन बिछ्याइदिनु कि हामीलाई हाई भोल्टेज मोटर उस दिनु भनेको। अब लास्ट प्याराग्राफ हेर्नुहोस् त, लास्ट प्याराग्राफ जता पनि सेमै हुन्छ है। I hope this letter will awake the dozing government, आँखा बन्द गरेर सुतेको गभर्मेन्टलाई निदाउन सहयोग गर्छ कि भनेको। To think over the heart rending, दिलमा गोब्नी भनेको मुटु दुख्ने भनेको heart rending situation if you publish on your newspaper, तपाईँको न्युज पेपरमा पब्लिस गरेर लास्टमा के गर्नुहुन्छ, your sincerely your truly गरेर नाम लेखे पनि हुन्छ, हजुरको साइन गरे पनि हुन्छ है, नझुकिनु होला। पछि क्वेसन नम्बर 4 गर्नुहुन्छ है। अब 4 भनेको 7 मार्क्स आउँछ नि। Write a news story with the help of the given clue, अब क्लु दिएछ त्यसको आधारमा समाचार लेख्नु भनेको। हेर्नुहोस् त के भन्नु, Nepal lost again Kuwait, Nepal कुवेतसँग हारो गरे। बुटोल चैत्र 21, यो भनेको हामीलाई ठाउँ र यो ठाउँ भनेको हाम्रो यो भएको ग्याम भएको ठाउँ दिएको होइन कि यो भनेको पत्रिकाको ठाउँ र डेट दिएको है, नझुकिनलाई। फाइनल म्याच रहेछ गरे, held in Hong Kong China, Hong Kong चाइनामा भएको रहेछ। के भएछ, नेपाल वान the toss, नेपालले टस जितेछ, त्यहाँबाट field first. Basir Ahmad fight hard, Basir अहमदले एकदम हार्ड मेहनत गरेछन् गरे। Nepal all out 171 runs, हेर्नुहोस् त नेपालकै अल आउट कतिमा भएछ, 171 रनसँग हारेछ भनेको, हारेछ भन्दा पनि अल आउट भएको, सबैजना आउट भयो भनेको। सन्दर्शमा यस्तै गरी क्वेसन नम्बर 4 को एन्सर भनेर लेख्नुहुन्छ। त्यसपछि नेपाल लस्ट अगेन हङकङ लेखिदिनुहुन्छ, नेपाल लस्ट अगेन, नेपाल फेरि हारो, एउटा ठिक्क 2 देखि 3टा वर्डको मात्र उस दिनुहुन्छ है, टपिक दिनु, एकदम धेरै गराउँदा पनि नराम्रो देखिन्छ कि बुझ्नुहुन्छ नि, सबै क्यापिटलमा लेख्नुहुन्छ, अन्डर गर्नुहुन्छ। The Butwal post, Butwal यो भनेको डेट यहीँको सार्दैन, डेट नदिए भएर आफै दिनु, नै पनि यसैको राख्नुपर्छ। हेर्नुहोस् त चैत्र 21 हिजो भर्खरैको कुरा आइछ। हेर्नुहोस् त के भन्छ, around 4 PM yesterday, around 4 PM भनेको हिजो बेलुकी 4 बजे Nepal lost again Kuwait in Hong Kong China, Nepal lost again by very close margin in chase, chase गर्दाखेरि एकदम नजिकको मार्जिनले हारेछ भने हेर्नुहोस् त यो त फर्स्ट प्याराग्राफ। सेकेन्ड प्याराग्राफ के गर्नुहुन्छ हेर्नुहोस् त, according to our reporter Nepal won the toss and field first and Kuwait targeted 175 रनको टार्गेट रहेछ due to the failure of top order. Top order भनेको हल्का मिलाएर लेखे पनि हुन्छ है, त्यस्तो जम्मै पनि लेख्न पर्दैन। हाम्रो टप अर्डर आउट भएछ क्या छिटै। Nepal was 8 wicket down in 92 run, हेर्नुहोस् त मात्र 92 रनमा 8 विकेट रहेछ। But help of Nandan Yadav and Basir Ahmad, बसिर अहमद र नन्दन यादवको हेल्पले के भएछ? Nepal fight back but not enough to win, enough match जित्नको लागि भइन्छ। Nepal all out in 19.4 over, 19.4 ओभरमा अल आउट भएछ भनेको। अब लास्ट प्याराग्राफ हेर्नुहोस् त, लास्ट प्याराग्राफमा के गर्नु त? म्यान अफ the match दिन पऱ्यो नि त। It has been reported that Kuwait player Amir Hussain got the player of the match due to his best all-rounding performance. All-rounding performance गरेर प्लेयर अफ the match पाएछ है। अब हामीले के गर्छौँ, क्वेसन नम्बर साथीहरू 2को गर्नु चाहिँ, 3को किन नगर्ने, 2को किन गर्ने? 3को 2को जुन गर्दा पनि हुन्छ है, बुझ्नुहुन्छ नि। हजुरलाई 2कै गर्दा बेस्ट हुन्छ, बुझ्नुहुन्छ नि। 2मा भनेको हाम्रो 3मा भनेको दुईवटा क्वेसन, यसमा भनेको त हामीलाई कतिवटा आउँछ? 5वटा आउँछ, अरू पनि आउँछ। हेर्नुहोस् सन्द एमा के भनेको, who are the old guard and why did they grow desperate. Old guard भनेका के हुन् र ओल्ड गार्ड किन डेस्परेट भएन भनेको। अब धेरै जसो साथीहरू यसमा केमा झुक्किनुहुन्छ भने यो 2 मार्कको क्वेसन आउँछ नि, यसमा भनेको 75वटा वर्ड भनिदिन्छ, कतिवटा लेख्ने त भन्नुहुन्छ, 75वटा पुऱ्याउनलाई के गर्नुहुन्छ, राइटरको नाम लेख्ने, थिम लेखिदिने, त्यस्तो काम गर्दै नगर्नु होला। त्यो भनेको सबभन्दा ठुलो मिस्टेक हो क्या हजुरहरूको। जे भन्छ नि 2 मार्क्समा त्यही लेखिदिनुहोस् के। हामीलाई भनेको म्याक्सिमम भनेको 10 लाइन गर्नुहोस्, 75वटा वर्ड त भनेको हामीलाई म्याक्सिममसम्म मात्र पुऱ्याउन भनेको, 75वटा लेख्नु पर्छ पर्छ भनेको होइन, बढीमा 75वटा मात्र लेख्नुहोस् भनेको हामीलाई। अब हामीले के बुझिन्छ, मिनिमम 75 बुझिन्छ, त्यहाँबाट रङ कन्सेप्ट छ हाम्रो। हजुरले मिनिमम भनेको 6वटा लाइन गराइदिनुहोस्, म्याक्सिमम भनेको 10वटा लाइन गराए इनफ हुन्छ है। नम्बर आउँछ कि आउँदैन डाउट गर्नु चाहिँ आउँछ कि हजुरलाई, जे हो त्यही दिन पर्यो, त्यस पनि आउँछ। The old guard are conservative minded people who are love to stay in male dominant society, male dominant सोसाइटीमा बस्न चाहन्छन् गरे। They grow desperate due to the woman step forward for the ultimate revelation भनेको। हेर्नुहोस् त, describe the old man as Pelayo and his notice him in their guard. यो पेलायो भनेको साथीहरू old man with enormous wing बढायो है। यसमा भनेको पेलायो र उसले त्यसको वाइफले पहिलोचोटि त्यो ओल्ड गार्डलाई देख्दाखेरि कस्तो महसुस गरे भनेको हेर्नुहोस् त, Pelayo and his wife notice the old man with enormous wings in their yard with dirty and muddy cloth गरे, एकदम खराब रहेछ गरे। The old man can't speak in Greek language and they think he comes to take their son away from them. उनीहरूको छोरो के थियो, हल्का बिरामी थिएन, त्यसलाई लिन आएको भनेर सोचे रहेछन् गरे। यस्तो भनेको। अब सीमा हेर्नुहोस् त, state the relationship between father and children of facing डेथमा छोरीहरू र बाउको सम्बन्ध कस्तो थियो भनेको हेर्नुहोस् त, the relationship between father and children is facing death is directly opposite. Opposite हो कि भन्नुहोस् त, बाउले माया गर्न खोज्ने, छोरीहरू भनेका पटक्कै नमान्ने। The father always want their daughter well-being but they always blame them for their bad situation. नराम्रो कन्डिसनको लागि अब छोरीहरूले सधैँ बाउलाई अब गाली गर्थे, तपाईँले गर्दा यस्तो भएको, तपाईँले हाम्रो मम्मीलाई पनि यस्तो गर्नुभयो भनेर ब्लेम गर्थे। यहीँ भइहाल्यो। हेर्नुहोस् त, why was he horrified when he visited the library as couple of month ago. यो उसकै अन लाइब्रेरी चाहिँ हेर्नुहोस् त, किन यो लाइब्रेरीका यो राइटर छ नि, तिनी किन पछिबाट लाइब्रेरीमा जाँदाखेरि घबराए गरे कि अर्कै छुट्टै महसुस गरे हेर किन हेर्नुहोस् त। त्यस्तै के थियो, उनी लाइब्रेरी जाँदा के भएको थियो भन्नुहोस् त, यो जम्मै किताब सिताब जताततै फालिदिएका, आगो लगाइदिएका मान्छेहरूले अचेल जम्मैले मोबाइल हेर्न थालेका, कम्प्युटरबाट पढ्न थालेका, त्यही भएर होरिड भयो भनेको हेर्नुहोस् त। He was horrified when he visited the library on couple of month ago because all of the books were thrown, जता पाइ फालेछ, in there and here. All of the people use to computer and mobile for the study. बुक्सको सट्टा कम्प्युटर पढ्न थालेको भएर हल्का तिनी वरिफ भयो भनेको हेर्नुहोस् त। अर्को भनेको इमा, how does the young man understand the value of neighbours at the end of the story. यो भनेको साथीहरू नाइबर्स भन्ने स्टोरीबाट लेखेँ, किन यो लास्टमा के यो याङ म्यानले कसरी महसुस गर्यो त भनेको अन्डरस्ट्यान्ड। हेर्नुहोस् त, the young man understand value of neighbour at the end of the by knowing how they are important, कतिको महत्त्वपूर्ण रहेछन् भनेर थाहा पायो के। They help in to make hen house गराउनलाई सहयोग गरेको थिए, सजेस्टिङ नेम नाम पनि सहयोग गरे, त्यसपछि के भयो यो गार्डनिङ गर्न पनि सहयोग गरेको थिए। यो भइहाल्यो। अब हामीले क्वेसन नम्बर 3 को गर्छौँ है साथीहरू। क्वेसन नम्बर 3 मा के आयो, how does the play make a satire on feudal system of Nepali society. The बुलबाट यो प्लेले कसरी सटायर्स गरे व्यङ्ग्य गर्न खोजेछ भनेको के।
5 मार्क्सको आयो भने साथीहरू टपिक पनि लेख्नुहुन्छ, धेरै साथी लेख्नुहुन्न कि टपिक लेख्नु। हेर्नुहोस् त, फ्युडल सिस्टम इन नेपाल, यसरी टपिक गर्नु, त्यहाँदेखि 2-3 लाइन पनि छोडिदिनु, हल्का पेज पनि त धेरै देखाउनु पऱ्यो। यसमा बल्ल हामीले के लेख्न पर्छ साथीहरू, यसमा 5 मार्क्सलाई राइटरको नाम, त्यसपछि कुन लेसनको बल्ल यसमा लेख्न पर्ने हो कि बुझ्नु नि, यसमा लेख्न पर्छ। अबोभ मेन्सन, यस्तै गरी सुरुवात गर्ने। Above mention question is taken from the Bull one act play which is written by Nepalese novelist Bhimnidhi Tiwari. कसले लेखेको यसको बारे गरिन्छ होइन। बल्ल यो त फर्स्ट प्याराग्राफ, तिनवटा प्याराग्राफ बनाउने 5 मार्क्सको लागि। त्यसपछि सेकेन्ड प्याराग्राफमा के गर्नुहुन्छ, बल्ल क्वेसनमा छिर्नुहुन्छ कि हेर्नुहोस् त, अकर्डिङ टु the question भनेर जानुहोस् है। The play makes a satire on feudal system of Nepali society. हेर्नुहोस् त कसरी, by showing the more importance to animals instead of human. मान्छेलाई भन्दा जनावरलाई भ्यालु बढिदिने कि। हेर्नुहोस् त, गोरे र जितमानलाई कस्तो गराएको थिए, तिनीहरू कति डराएको थिए अब राजाले पिट्छ भनेर मार्छ भनेर, तर माया जनावरलाई फेरि कति माया गर्ने त्यही देखाएको। In the play Gore and Jitman are caretaker of the king's bull, बुलको caretaker थिए, which is animal, जुन के थियो जनावर थियो, and that feed fresh fruit, fresh fruit खान्थ्यो त्यसले, ग्रेन्स खान्थ्यो। तर गोरे एन्ड जितमानले के खान्थ्यो बिचरा, तिनीहरूले अब रुखो सुखो खान पर्थ्यो। आफ्टर हार्डवर्क, एकदम मेहनत गर्दा पनि यसैको बारेमा लेख्न सिकाएको, धेरै पनि लेख्ने होइन, एक पेज मात्र लेख्नु होला। हेर्नुहोस् त मैले लेखेको छैन नि खासै, यति मात्र लेखेँ इनफ हुन्छ, जति पाइ लेख्ने होइन। लास्टमा के गर्नुहोस्, थिम लेखिदिनु। हेर्नुहोस् त, बाई the end, यही यो लेख्न नछुटाउनु है। By the end this play satire on feudal system by showing the traditional culture importance and animals loves toward the king. किङको माया देखाएर हामीले के गर्न सकेको छ, फ्युडल सटायर्स गर्न खोजेको। अझ साथीहरू मैले के गरेँ होइन, यसमा भनेको बीको गरिदिएको छैन है, किन भन्नु होला। अब बीमा साथीहरू यसमा ट्याक्कै यहीँ आउँछ भन्ने छैन, मैले हजुरलाई प्याटर्न सिकाइदिएन नि त एन्सर कसरी लेख्ने हो भनेर होइन। प्याटर्न सिकाएपछि हजुरले बुझ्नुहुन्छ कि अब मैले यहाँ जे भनिदिएँ त्यहीँ आउने कुरो पनि होइन, जताततै आउने कुरो पनि, अब झुक्किएर परे मात्र, त्यही पनि अब हजुरले सिक्न सक्नुहुन्छ। अब लेख्नुहुन्छ मिलाएर यस्तै गरी। अब हामीले के हेर्छौँ बल्ल लास्टमा गएर अनसिन प्यासेज हेर्छौँ है बल्ल। अब हामीले बल्ल लास्टमा है साथीहरू, तपाईँहरूले एकदम जाने पनि कसलाई पनि सुरुमा नगर्नुहोस् है, किन यसमा एकदम टाइम कन्ज्युमिङ पनि हुन्छ। हामीले अब वर्ड जाने त ठिकै छ, तर नजाने भएर एकदम खतरा छ क्या, त्यही भएर बुझ्नुहुन्छ। यस्तो सन्दर्भमा यिनीहरू हाइलाइट गरेका वर्डको मिनिङ बुझ्नुहोस्, कतिको बुझ्नुहुन्छ। सन्दर्भमा यो खोज्ने हो। हेर्नुहोस् त, डिस्पियर, डिस्पियर भनेको हेर्नुहोस् त, डिस्पियर भन्नु भने के हो, डिस्पियर भनेको निराश हुनु भनेको, यो त मान्छे डिस्पियर भयो भनिदिन्छ नि, डिस्पियर भनेको हात खुट्टा नचल्नु भनेको पनि हो, निराश हुनु पनि हो है डिस्पियर भनेको, यो बुझियो। अब हेर्नुहोस् त, रिजनेबल, रिजनेबल भनेको एकदम सस्तो ठिक्क मूल्यमा रिजनेबल, यो पनि मिलाउनुहुन्छ। प्रिभेन्टिभ, प्रिभेन्टिभ भनेको prevention is better than cure भनिन्छ नि, यो भनेको के हो, पहिले नै गर्ने के प्रिभेन्सन, तयारी भनेर बुझ्नु, पूर्व तयारी। अब हेर्नुहोस् त, ब्रिक्सली, अब ब्रिक्सली हल्का बुझिने होला, ब्रिक्सली नबुझे भएर के गर्नुहुन्छ, यो सबै पढिदिनुहुन्छ। हेर्नुहोस् त, several recent studies suggest that walking briskly, walking briskly भनेको के हो, छिटो छिटो भन्ने बुझ्यो नि, छिटो भनेर बुझ्यो कि बल्ल यसरी हल्का सबै पढिदिनु नबुझे भएर। अब मसल्स भनेको के भन्नुहोस् त, मसल्स भनेको साथीहरू हाम्रो मांसपेशी हो। डिटरमाइन भनेको के भन्नुहोस् त, डिटरमाइन भनेको अब हामीले डिटरमाइन गर्न छ नि भनेको डिटरमाइन निर्णय भनेर भन्छ क्या, डिटरमाइन निर्णय भनेर भन्नु। ग्यादर भनेको के हो साथीहरू, ग्यादर भनेको जम्मा गर्नु, कलेक्ट गर्नु, यो त भइहाल्यो। हामीलाई 7वटा वर्ड दिन्छ यस्तै गरी। अब हामीलाई कसरी दिन्छ हेर्नुहोस् त, एमा के भने complete the following sentence using the word highlighted, two of those are not necessary, दुईवटा हामीलाई काम लाग्दैन भनेको सन्दर्भमा हेर्नुहोस् त, he looks like a body builder as he has a strong, strong के हुन्छ हेर्नुहोस् त, डिस्पियर हुन्छ हुँदैन, रिजनेबल पनि हुँदैन, प्रिभेन्टिभ पनि हुँदैन, ब्रिक्सली हुँदैन, मसल्स हुने भयो यसमा, मसल्स स्ट्रङ मसल हुने भयो साथीहरू यसमा। अब बीमा हेर्नुहोस् त, you can still get a good house for a very प्राइजको कुरा आएर के हुने भयो, रिजनेबल हुने भयो, रिजनेबल प्राइस सस्तो मूल्यमा भनेर बुझ्न सकियो। It was really freezing, यो भनेको एकदम के छ, चिसो छ। सो we हेर्नुहोस् त, some wood to build a fire, हामीले आगो बाल्नको लागि के गर्नुपर्छ, कलेक्ट गर्नुपर्छ, ग्यादर हुने भयो, ग्यादर, ग्यादर। हेर्नुहोस् त, it was really freeze, we gather some wood हुने भयो, जम्मा गर्न पर्यो। अब अर्को हेर्नुहोस् त, although he lost his job he didn't के हुनुभयो, उसले जब गुमाउँदा पनि उस डिसपियर नहुनु भनेको, डिसपियर भनेको साथीहरू के भनेको, निराश छैन भनेको। Jogging really is the best Measure for a heart disease के हुने भयो? प्रिभेन्सन हुने भयो, प्रिभेन्टिभ हुने भयो। प्रिभेन्टिभ भनेको पहिले नै गर्ने भनेको। अब अर्को हेर्नुहोस् त है, हेर्नुहोस् त, हामीले जम्मै पनि पढ्न पर्ने, हल्का रेन्डमली बुझिसक्यो नि सबै। अब बीमा हेर्नुहोस् त, read the text and write again, false. अब धेरै साथीलाई के डाउट हुनसक्छ भने यो सबै सार्न पर्छ कि पर्दैन भन्ने छ है डाउट। यो पनि मैले बताइदिन्छु हजुरलाई। एकदम रस छ, टाइम छैन, तपाईँले टाइम अब लास्टतिर तपाईँको टाइमै छैन भन्ने कन्डिसनमा नि डाइरेक्ट वर्ड मात्र लेखिदिनु। तपाईँसँग टाइम पुग्छ भने यो लेखेर राम्रो बेस्ट है, बुझ्नु नि। टाइम छैन भने डाइरेक्ट गरिदिनु, केही हुँदैन, म्याटर हुँदैन, मार्क्स दिन्छन्, त्यसमा नझुक्किन, डाउट नगर्नु। बीमा हेर्नुहोस् त, ट्रुलाई ट्रु, फल्स, not given. मैले के सिकाएको, दुईवटा ट्रु हुन्छ, दुईवटा फल्स, एउटा not given. अब हेर्नुहोस् त, पढ्नुहोस्। According to the author only strong physical exercise keeps people healthy. अब हामीले यसमा के बुझिन्छ भने साथीहरू, यो भनेको हेल्थसँग रिलेटेड छ भने हेल्थ आउँदा बित्तिकै के भने हेर्नुहोस् त, हामी हेल्दी हुनको लागि एकदम के मात्र, एकदम हार्ड मात्र गर्नुपर्छ। यो भनेको देख्दै कस्तो छ, फल्स जस्तो छ होइन र, हामी त नर्मलवाला गरे पनि त फिटै भइन्छ। The author thinks that walking is better than running in the initial phase. अब इनिसियल फेजमा भन्नुहोस् त, दौडिन भन्दा त हामीलाई हिँड्नै ठिक छ, यो त ट्रु छ, नपढिकन पनि नर्मल्ली बुझिन्छ कि। हेर्नुहोस् त, regular exercise frequently release our brain cells. हाम्रो ब्रेन सेल्सलाई के गर्छ अरे, बन्द गरिदिन्छ भनेको। यो भने के हुन्छ साथीहरू, फल्स हुने भयो, हाम्रो त झन् खुलाइदिन्छ नि त। हेर्नुहोस् त, physical exercise ensure the overall growth of a person. Physical exercise के हुन्छ, ओभरअल ग्रोथ गर्छ, ट्रु हुने भयो। अब अटोमेटिकली बचेको के हो, not given हुने भयो साथीहरू, एनजी हुने भयो। यसरी पनि छुट्याउन सक्नुभयो। अब अर्को हेर्नुहोस् त, सीमा गयो है। Why does the author mention exercise researcher in the first paragraph? First प्याराग्राफमा exercise उसलाई मेन्सन किन गरेको भनेर हेर्नुहोस् त, पढ्नुहोस् त। यी exercise that the intense physical, intense भने एकदम गाह्रो भनेको, intense physical activities offered by most health club are not the only or even the preferred path to better health. यसमा के सिकायो भने, किन भन्दै साथीहरू, हामीलाई एकदम हार्ड वर्कआउट गरेर मात्र हाम्रो बडी बन्छ भन्न छैन, हामीले नर्मलवाला एक्सर्साइज गरे पनि बडी बन्छ भनेको बुझ्नु नि। किन है चाहिँ मेन्सन गरेको, हामीले एकदम इन्टेन्स वर्कआउट पनि गर्न पर्दैन हाम्रो हेल्थ बनाउनु। हेर्नुहोस् त, where does Joanna Monson work? Joanna Monson वर्कले कहाँ गर्छ, सन्दर्शमा त नाम खोज्न पऱ्यो कि हामीले। फर्स्ट प्याराग्राफमा छैन, सेकेन्ड प्याराग्राफमा यस्तै गर्दा खोज्दै आउनुहुन्छ, जोना मोन्सन जोना मोन्सन भन्दै रहन्छ। कहाँ छ हेर्नुहोस् त, डाक्टर जोना मोन्सन कहाँ चाहिँ काम गरे हेर्नुहोस् त, हावर्ड वुमन हस्पिटलमा काम गर्दै रहेछ नि। अब केटी हुन् कि केटा, अब जोना भने केटी चाहिँ होला नि, ल त्यसमा थाहा भएन, छोडिदिनु, त्यतातिर नजाऊँ। सीमा हेर्नुहोस् त, why does the author use the phrase a magic bullet in the third paragraph? Third प्याराग्राफमा किन म्याजिक बुलेट, यहाँ छ हेर्नुहोस् त, magic bullet. Regular physical activities is probably as close to magic bullet as we all come in modern medicine. के भनेर किन भन्दाखेरि रेगुलर फिजिकल एक्सर्साइजले के हुन्छ भने हाम्रो मोडर्न यो म्याजिक बुलेट भनेको औषधिको काम गर्दो रहेछ भनेको के रेगुलर एक्सर्साइजले, त्यति मात्र। हेर्नुहोस् त अर्को हेर्नुहोस् त, अब केमा के भने डीमा साथीहरू, do you agree or disagree author point of view? तपाईँ अथरको पोइन्ट अफ भ्यूसँग एग्री हुनुहुन्छ कि डिसएग्री? आफ्नै लेख्नेवाला डी र ईमा आफ्नै लेख्ने आउँछ है, मैले सिकाइसकेँ नि हजुरलाई। अब हामी के छौँ, एग्री छौँ, किन भन्नु होला? अब हामीले साथीहरू एकदम हार्ड वर्कआउट पनि त गर्न पर्दैन होइन, हेल्दी हुनको लागि नर्मलवाला घरै एक्सर्साइज गरे पनि हेल्दी हुन्छ भनेको। अब हेर्नुहोस् त, how it is author in the text trying to convince reader? यो अथरले रिडरलाई कसरी कन्भिन्स गराउन खोजेछन् कि यो रेगुलर वर्कआउट भन्दा पनि हामीले रेगुलर वर्कआउट गर्दा पनि हामीले नर्मल हेल्दी हुन सकिन्छ भनेर हेर्नुहोस् कसरी, how it is यिनले कसरी मेन्सन गरेछन् भने यहीँ हेर्नुहोस् त, हाम्रो पहिल्यै जस्तै यहाँ छिन् कसरी इन्टेन्स फिजिकल वर्कआउटले भन्दा पनि हामीले रेगुलर घरमै डाइट गरेर पनि हामी हेल्दी हुन सकिन्छ भनेर कन्भिन्स गराएका छन् कि हामीलाई एक यहाँ उस पनि दिएछन्। हेर्नुहोस् त, किक बक्सिङ कसरी एक्जाम्पल पनि थ्रु गरेछन्। अब कुनै पनि डाउट भयो भने कमेन्ट गर्नुला साथीहरू।